दर्शकवृन्द, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, आज जन्मेर नाता र परिचय कस्तो कस्तो भएको छ हेर्नुहोस्। यो भिडियोमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। उहाँलाई त सम्पूर्णले चिनिसक्नुभयो, हाम्रो सहकर्मी मित्र खेमराज देवान है। परिचय पनि दिन पर्दैन, काफी नै छ देवान भनिसकेपछि है। तस्बिर देखिसकेपछि आफै बोल्छ, तस्बिर आफै बोल्छ। र यतातिर म गएँ, हजुरको नाम के हो भनिदिनुहोस् त,
मेरो नाम निर्जरा देवान।
फेरि भन्नुहोस्।
निजोरा देवान।
निर्जरा देवान, हेर्नुहोस्,
निजोरा निजोरा।
निजोरा।
निर्जोरा देवान है, हाम्रो सहकर्मी मित्र खेमराज देवानको बहिनी हुनुहुन्छ है।
देवान।
हजुरको नाम?
सबिना देवान।
सबिना देवान। सबै देवान परिवारहरू आज हामीले एक साथमा भेटाएका छौँ, राखेका छौँ है। आसाममा चाहिँ अलि चिन्छन्, तर फेरि सबैले चिन्नको लागि चाहिँ एकचोटि फेरि परिचय गरौँ। नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम खेम देवान।
काफी छ नामै, हेर्नुहोस्। यतापट्टि नै म जान लागेँ, किनकि मलाई सोधौँ सोधौँ मनमा भइरहेछ है, बोलौँ बोलौँ लागिरहेको छ। तपाईँ चाहिँ हाम्रो खेम सरको बहिनी होइन?
हजुर।
तपाईँको जन्म यहीँ भयो, आसाम कुन ठाउँमा
आसामै। आसाम उता मामा घरमा आसाम गोलाघाट।
जन्मिनु भयो?
हजुर।
तपाईँ चाहिँ कहाँ जन्मिनु भयो?
म त नेपालमा।
नेपालमा जन्मिनु भयो। नेपालको कुन ठाउँमा?
पाँचथर।
पाँचथर।
नेपालको पाँचथर।
आज तपाईँहरूको परिवारलाई मिलाइराख्दाखेरि, तपाईँहरूको परिवारहरूलाई होइन भेटाउँदाखेरि मेरो मन कति हो कति खुसी भइरहेछ होइन। आज तपाईँ देवान परिवारमा हुनुहुन्छ होइन, कतिको खुसी लागिरहेछ?
खुसी लाग्यो धेरै।
धेरै खुसी लाग्यो।
हजुर।
नेपाल जानुभएको छैन?
नेपाल गएको छुइनँ।
अब नेपाल कहिले जाने हो?
अब हेर्नुपर्छ कहिले हुन्छ।
हेर्नुपर्छ।
हजुर।
नेपालमा त अघि तपाईँको बुवासँग कुराकानी भयो होइन, हजुरको काका होइन, काकाको छोरी उता सम्पत्ति त घर जग्गाहरू छ रहेछ होइन।
हजुर।
आफ्नो बुवाको जन्मथलो, जन्मघर, आफ्नो बुवाको जग्गामा त जाने होला नि त।
जाने।
कहिले जाने त
अब हेर्नुपर्छ समय मिलाएर।
सबै मिलाएर?
हजुर।
र हाम्रो खेमराज सरलाई नै सोध्न चाहेँ, तपाईँहरूको परिवारलाई, देवान परिवारलाई मिलाउँदाखेरि एकदम खुसी लागिरहेको छ होइन मलाई। र बहिनीसँग, तपाईँको काकाको छोरीसँग पहिला भेट भएको थियो थिएन?
भेट भएको?
कतिचोटि भेट भइसक्यो?
म आउने जाने गरिरहेको थिएँ नि त।
ए गइराख्नुहुन्छ, भेट भइरहेको छ।
म चाहिँ अब बाबुहरू त फुपूहरू चाहिँ थिएन।
तपाईँ एउटा चाहिँ मिडिया कर्मी पनि हो होइन, कहिले पनि बहिनीको भिडियो त देखाउनु भएन, न्युजमा ल्याउनु भएन, समाचार बनाउनु भएन, किन होला?
अनि यस्तो नि त, यहाँ आउने अब भिडियो बनाउने तरिकाले आउँदिनँ थिएँ नि त।
ए हो र?
आउने काम थोरै हुन्थ्यो, गइहाल्थ्यो क्या। अब त्यही हो, फेसबुक मोनिटाइजेसन नेपालमा छैन नि त, अनि इन्डियामै गर्नुपर्छ।
हो हो हो
अनि यहाँ बहिनीहरूसँग चाहिँ मैले त्यो सहकार्य गरेको थिएँ क्या।
हो
अनि त्यो कामहरू गर्दा पनि धेरैचोटि आउनु पऱ्यो, जानु पऱ्यो, अनि हतार हतार पनि भयो, त्यस्तो भयो क्या।
हजुर। एकचोटि बहिनीलाई पनि भनिदिनुहोस् न पहाडको बारेमा। अब काकाको त तपाईँले छुट्याएर राखिदिनु भएको रहेछ भाग जग्गाहरू होइन, एकचोटि बहिनीसँग कुरा गर्नुहोस् न तपाईँहरू।
अब जाउँ भन्ने त मान्दैन यिनीहरू।
जाने नजाने दादा?
जाने।
जाने मात्रै भन्छ, जानु त जाने भन्छ त।
हो,
छ उहाँको सम्पत्तिहरू छ नि जग्गाहरू, ठ्याक्कै अहिले त त्यस्तो कच्ची बाटो छैन, हिँड्नु पर्दैन होइन।
छ छ छ।
अब उता गएर बस्ने कि आसामै बस्ने हो?
बस्नु त आसामै बस्ने हो, सानोबाट अब यहीँ बसेको।
किन? ए
कस्तो छ जग्गा हाम्रो, कस्तो ठाउँमा छ भनेर सोध्नु दादालाई। दादालाई त थाहा छ नि त।
कस्तो छ अब, पुरै ढुङ्गै ढुङ्गा भएको होइन, ठुल्ठुलो टारबारीहरू छ, अझै पनि छ नि, कसैले केही गरेको छैन।
छ अरे जग्गा त। बुवासँग जाने चाँडै
जानुपर्छ।
जानुपर्छ। र यता
यसो गरौँ बरु अहिले नै जाउँ न, भोलि सँगै जाउँ न अनि।
जाने
सोच्ने कुरा हुनुपर्छ, सोच्नुपर्छ। भोलि नै जाउँ भनेर सोच्नुपर्छ नि।
सोच्नु पर्दैन, केही सोच्नु पर्दैन, चुपचापसँगले जाँदा हुन्छ। साथी हुन्छ सबैको,
साथी कसरी? उहाँ त बहिनी हो नि, बहिनी कि दिदी हो?
दिदीबहिनी हुन्छ नि।
मेरो त बहिनी हो नि।
बहिनी।
म बहिनी ऊ दिदी।
दिदी पहिला भेट भएको थियो थिएन?
म दिदी।
यिनीहरूको चाहिँ भएको थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कतिको खुसी लागिरहेछ अहिले बहिनीसँग भेट्दाखेरि, जोडिँदा?
अहिले त सामान्य लागेको छ, फर्स्ट टाइम भेट्दाखेरि चाहिँ खुसी लागेको त। अहिले त कुराकानी भइरहेको छ नि त।
ए फर्स्ट टाइम हो। अनि तपाईँले त बोलाउनु भएन अरे त सुरुमा,
होइन, म चिन्दिनँ थिएँ नि त।
हो र? तपाईँले चिन्नुभएको थियो दिदी हो भनेर?
चिनेको थिएन।
मैले सुन्नु चाहिँ सुनेको थिएँ, दिदी पनि छ तुम्बाबाट, तुम्बाको छोरी हुनुहुन्छ भनेर सुनेको थिएँ।
अँ
अनि थाहा चाहिँ थिएन, देखेको पनि थिइनँ।
सुन्नुभएको थियो।
अब उयो के अरे फोटोमा पनि देखेको थिइनँ नि त, त्यही भएर।
हो हो, देखेको रहेछ त, कति चासोको चासो।
मैले चाहिँ फोटोमा देखेको छु।
तिहारमा म लगाइरहेको थिएँ नि त।
ए हो,
अनि मलाई फलो गरिराखेको छ नि त मैले,
उसको त अनि उसको चाहिँ लाउने थियो नि त।
ए
मेरो हरेक कुराहरू हेर्छन् क्या,
हेर्छन् है।
फलो गरिरहेछ। अनि यसो फोटोसोटो लगाउँदा पनि
आज कहाँबाट कहाँ है चाहिँ आज नाता र परिचय जोडिएको छ, कस्तो सम्बन्ध, कस्तो नाता है, खुसी लागिरहेछ।
खुसी नै भयो।
तपाईँलाई कति खुसी लागिरहेछ?
धेरै खुसी लागिरहेछ।
एकदमै खुसी,
हजुर।
सबै आफन्तहरूसँग भेट्दाखेरि त खुसी नै हुन्छ सब।
खुसी नै लागिरहेछ।
गर्मी पनि अति लागिरहेछ।
गर्मी चाहिँ धेरै नै छ यहाँनिर।
एकदमै गरिब भइरहेछ र पनि हामी चाहिँ यस्तो शुभ दिन, यस्तो खुसियालीमा चाहिँ हामी यस्तो गर्मीमा पनि हामी उहाँसँग कुराकानी गरिरहेका छौँ होइन। अब बहिनीलाई लिएर जाने नजाने?
जाने उसलाई पनि नेपाल देखाउने, अब ऊ गएको छैन नि त।
हो,
अनि अब ए उसलाई पनि रहर लाग्छ नेपाल कस्तो छ नि, अनि लानु चाहिँ हुन्छ।
लानु
रहर लाग्छ,
लाग्छ।
म पनि यहाँ आएको थिइनँ, मलाई पनि रहर लागिरहेको थियो। अनि यहाँ आएपछि सबैसँग पनि भेट हुन्छ भनेर म पनि यहाँ आएँ। अनि उसलाई पनि रहर हुन्छ होला नि।
रहर हुन्छ। दिदीले त मनको कुरा, बहिनीको मनको कुरा सबै थाहा रहेछ त नि। उसलाई पनि नेपाल घुम्ने रहर होला भन्ने रहर छ,
छ रहर त धेरै नै छ।
धेरै नै छ।
अब आफ्नो ठाउँमा खेप जानु मन लाग्छ नि।
अन्त आफ्नो बुवाको कर्मथलो होइन।
हजुर। हजुर।
तर माथि त हाम्रो त यस्तो सम्म आउँदैन, भिर भिर बाटो हुन्छ, हिँड्नु आउँछ नि, भिर बाटो
कहिले गएको त छुइनँ, अब आउँछ होला नि,
आउँछ होला।
कोसिस गर्नुपर्छ।
त्यस्तो छैन हौ, भिड छैन, त्यतिकै भनेको अन्त एउटै हो,
हिँड्नु त एउटै हो।
अब के गर्नु त, यसपालि नै अहिले नै जाने कि हामीसँग जाने कि पछि जाने, कन्फर्म कुरा गर्नु पऱ्यो। यहाँ हामीले सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ। उहाँहरूले अब उता नेपालमा पहाड आफ्नो जन्म, बुवाको जन्म कर्मथलो घुमाएको पनि हेरौँ हेरौँ लागिरहेको हुन्छ दर्शकवृन्दहरूलाई। त्यस कारणले गर्दाखेरि कन्फर्म कुरा गर्नु पऱ्यो, आजै जाने हो कि आज भोलि नै जाने हो कि कहिले जाने हो त?
भोलि त भन्नु सकिँदैन, अब खै हेर्नुपर्छ।
आज चाहिँ हुँदैन होला।
आज चाहिँ
होइन, हामीसँगै जाने कि भन्नु खोजेको मैले।
ए हेर्नुपर्छ अब के भन्नु र।
दादालाई सोध्नु लाने नलाने भनेर
दादाले त लानुहुन्छ, अब म तयारी भयो भने त भइहाल्यो नि।
हो।
हजुर लानुहुन्छ नि दादा?
यता
लगिहाल्छ नि के।
त्यसरी भएन, लगिहाल्छु नि भने त्यसै होइन।
लानु मन लागेन होला दादालाई।
यहाँ चिलाइरहेको थियो कि राति मच्छरले धर टोक्यो।
ओ लानु मन लागेन अरे।
कसले? मैले?
अँ लानु मन लागेन भनेर भन्छ त।
हैट, त्यसो होइन हौ,
ऊ अघि के भन्थ्यो भन्नु त फेरि?
अनि तपाईँ यस्तो शिर झुकाएर भन्नुहुन्छ
यहाँ
ऊ
अनि लानु मन लागेन जस्तो लाग्यो नि त।
चिलाइरहेको थियो कि। हैट, त्यस्तो कहाँ भनेको हौ, हिँड जाने चाहिँ भन न।
ऊ टाउको कटाउनु भयो है।
झन् टेन्सनमा पर्नुभयो, गयो भने के हुन्छ।
आयो हो, त्यस्तो होइन हौ,
तिन भाइको तिनजना दिदीबहिनी होइन?
अँ तिन भाइको तिनजना दिदीबहिनी।
होइन, तिनैजना आफ्नो। झन् टेन्सनमा टाउको गराउनु भयो।
यस्तो यस्तो भयो क्या। हाम्रो सन्तान काकाहरूको छोरी चाहिँ कमै हो क्या, छोरा नै बेसी रहेछ जस्तो हेर्दाखेरि।
त्यही भएर त अब माया गर्नु पऱ्यो त चेलीहरूलाई होइन, चेलीहरू थोरै छ।
यहाँ जेठा तुम्बाको पनि त ठुलो बुवाको पनि त एउटा छोरी, काकाको पनि एउटा छोरी, अनि कान्छाको पनि एउटा छोरी होइन, काइलाको चाहिँ दुईवटा छोरी एक भाइ छोरा, सबैको ती तिनवटा क्या।
एउटा छोरी काइलाको मात्रै दुइटा।
कस्तो मिलाएको यार,
हो
सल्लाह गरेको क्या?
सल्लाह गरे जस्तो टाढो टाढो कहिल्यै भेट नभए जस्तो नि सबै दाजुभाइको क्या ती तिनजना।
कति भाइ कति बहिनी?
अब यस्तो है, यहाँ जेठा ठुलो बुवाको नि दुई भाइ एक बहिनी,
कति भाइ कति बहिनी? दुई भाइ एक बहिनी क्या?
हो
माइला, अब माइला मेरो बुवा भइहाल्यो होइन, दुई भाइ एक बहिनी ठ्याक्कै मिल्यो होइन।
तिनैजना।
साइलाको पनि दुई भाइ एक बहिनी ठ्याक्कै मिल्यो क्या।
सबिना कुन भाइ
काइला
काइलाको चाहिँ छोरी धेर भयो,
काइलाले नि मिलाउँछ, मिलाएकै हो। दुई भाइ छोरी, दुई बहिनी छोरी एक भाइ छोरा मिलाएकै हो, तिनजनै छ।
मिलाएकै हो? तिनजनै हो नि त।
अझ कान्छा छ नि जनम काका उहाँ होइन, उहाँको पनि
कान्छाको पनि तिनैजना छ।
उहाँको बाबा,
उहाँको काका
मेरो काका
ए त्यही त उहाँको बाबा।
होइन, ऊ आउनु भएको छैन, काका आउनु भएको छैन।
होइन, ऊ आएकै छैन यहाँ, उता आँगनामै हुनुहुन्छ।
ए
उहाँको नि कति दुई भाइ छोरा एक बहिनी छोरी, सबैको त्यो तिनजना ठ्याक्क ठ्याक्क मिलाएको कि, ती तिनजना ट्याक्कै।
सबैको तिनजना।
साउन्ड मारिदिनु न।
त्यस्तो क्या, अचम्म लागिरहेको छ यसो सम्झिँदाखेरि।
तर मलाई आज यति खुसी लागिरहेछ, यति अचम्म पनि लागिरहेछ होइन, मलाई हो आज। किन भनौँ न, हामीले धेरैको नाता र सम्बन्ध टुटेका फुटेको जोडेको छौँ होइन। आज यो सम्बन्ध देखेर मै अचम्म परिरहेको छु। म सधैँ भन्ने गर्थेँ यही शब्द, जन्मेर यहाँ बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द भन्ने गर्छु क्या म सधैँ। तर मान्छे जन्मिसकेपछि कहाँ कहाँबाट होइन आफ्नो सम्बन्ध नाता र परिचय खुल्दो रहेछ होइन। त्यसै गरी हजुरको काका चाहिँ तिनजना होइन, सबै तिनजनै आसाममा आउनुभएको होइन। अघि पनि हामीले भिडियोमा
यस्तो अरे हौ, हाम्रो बाजेले दुईवटा बिहे गर्नुभएको होइन। दुईवटा बिहे गर्दाखेरि चाहिँ दुईवटा श्रीमती ल्याउँदा चाहिँ बोजूहरू त दुईजना, अनि हाम्रो बाउ यहाँ उसको बुवा निर्जलाको बुवा, अनि यहाँ सुनिता बहिनीको बुवा जेठा, उनीहरू काम गर्नु आए यता आसामतिर।
अनि जेठा
अनि हाम्रो बुवा चाहिँ फर्किनु भयो,
नेपाल सम्झेर,
नेपाल सम्झेर फर्क्यो।
मम्मीलाई पनि सम्झेर होला हो नि त।
अनि म पनि जन्मिसकेको थिएँ अरे क्या त्यतिखेर,
ए अन्त आफ्नो परिवारलाई सम्झिनु भएछ उहाँले चाहिँ।
उहाँ चाहिँ यतै भाँसिनु भयो।
सम्झना। अनि अरू चाहिँ बिहे गरेको थिएन अरे।
अँ त्यही भएर नि भाँसिनु भएको रहेछ।
अनि यता बुढी पायो, पाएपछि यस्तो निस्क्यो, निस्केपछि यतै बस्यो।
पायो।
त्यस्तो भयो के कहानी यसो
ओहो
हो कि
बुझ्दाखेरि।
हो हो कि होइन?
हो कि त
हो हो हो,
कस्तो अचम्म छ हेर्नुहोस्, कस्तो खुसी क्या, खुसीको महसुस भइरहेछ हामीलाई, किनकि जन्मेर बन्छ यहाँ नाता पछि यसरी नै हेर्नुहोस्।
त्यही त हाम्रो बाउले नि बिहे नगरेको भए त नि यतै यतै बस्थ्यो होला।
यतै बस्नुहुन्थ्यो होला। तर जे होस् उहाँहरू पनि नराम्रो भन्नु मिल्दैन, किनकि उहाँहरूले पनि विवाह गरेको भए चाहिँ नेपाल फर्किनुहुन्थ्यो होला, विवाह नगरिकन भाँसिनु भयो नि त होइन। जे होस् तर दिदीलाई चाहिँ धेरै माया गर्नु पर्थ्यो उहाँहरूले होइन। फुपूले चाहिँ अब प्लास्टिकमा राखेर हुर्काएको, धोती लगाइदिएर हुर्काएको, अब खानै थिएन चाहिँ अर्काको मेलापातमा जान्थे, त्यहाँबाट चाहिँ खाना भाइहरूको लागि पोल्टोमा राखेर लिएर आउँथे भनेर कस्तो रुनुभयो होइन। तर त्यसरी उहाँहरूले चाहिँ फुपूहरूले चाहिँ नबिर्सनु पर्थ्यो भन्ने खालको मेरो चाहिँ हजुर।
होइन, बिर्सेको त थिएन कसैले पनि, अब आफ्नो आफ्नो कर्म हो क्या।
हो हो
अनि फुपूले पनि बिहे गर्नुभयो, अनि सबैजना आफ्नो आफ्नो लागे बाटो बसे, यस्तै यस्तै भयो, सबै लाखापाखा भयो, त्यस्तो भयो क्या।
हो। तर यसपालि हामीले एकदमै राम्रो काम गऱ्यौँ, किनकि भाइको विवाह पनि हामीले खान पायौँ होइन, भाइको विवाह पनि आउन पायौँ र टुटेको होइन धेरै वर्ष बिछोडिएको परिवारलाई पनि तपाईँहरूको परिवारले एकसाथमा राख्न पाइयो र उहाँलाई कसैले पनि चिन्दैन थियो होइन।
राख्न पाइयो।
अहिले त अब खेमराज देवानको बहिनी रहेछ उहाँ भन्ने पनि थाहा भयो, हो कि होइन भन्नु त? कतिको खुसी लाग्छ देवान परिवारमा चाहिँ, देवान परिवारमा हुँदाखेरि चाहिँ, देवान परिवारमा बस्नु पाउँदाखेरि के भन्छ त्यसलाई?
त्यही भन्छ।
कतिको खुसी लागिरहेछ
धेरै खुसी लागिरहेछ।
देवान परिवारसँग जोडिन पाउँदाखेरि?
अब सबै आफन्तसँग जोड्नु पायो भने त धेरै खुसी लाग्छ नि।
धेरै खुसी लागिरहेछ।
हजुर।
अनि अब नेपाल लिएर जानेहरूलाई उता त अर्कै मेकअप त अर्कै पाराले गरिदिन्छ, आउँदैन होला दिदीले गरिदिन्छ होला मेकअप।
होइन, अनुहार त अब यो जाने बित्तिकै होइन नि त, अब यो जाने बित्तिकै अनुहार चेन्ज हुने होइन। अनि त्यो मेकअप लाएर चाहिँ बस्ने होइन नि त घरमा, यत्तिकै हो साधारण नै। ठाउँ मात्रै नेपाल।
होइन, उसलाई मेकअप गराउनु परेन उता लगेर, हो कि मेकअप गर्नु पऱ्यो नि त, उसलाई थाहा छैन होला। यहाँ गर्दै गर्दैन मेकअप,
त्यसो त मेकअप नि।
यहाँ गर्दैन मेकअप
किन मेकअप गराउनु, गोरी बनाउनु?
अन्त
होइन, मेकअप गराउनु पऱ्यो उता। अब के गर्ने त अब आसामकैसँग चाहिँ आसामकैसँग विवाह गर्ने कि अब नेपालको केटासँग विवाह गर्ने पछि अब सोच के छ
त्यो त हेर्नुपर्छ, कहाँ म भन्नु सकिन्छु र।
होइन? यस्तो सोच्दाखेरि चाहिँ
अब नेपालकैसँग गर, यता नबस, सबै उतै छ नि त।
बोयफ्रेन्ड दुईजना छ अरे।
नेपालकोसँग विवाह गर्ने कि आसामकैसँग विवाह गर्ने अब
त्यो त कसरी भन्नु अब म,
होइन? मनमा चाहिँ के लागिरहेको छ? कोसँग?
त्यसो त सोचेको छुइनँ अहिलेसम्म।
नेपालकैसँग छैन?
हजुर।
कतिमा पढ्छ?
म 8।
8मा।
हजुर।
ए अझै छ पढ्नुपर्ने समय अझै छ होइन, त्यो त पछि सोचौँला। र पनि एउटा हुन्छ नि त, अब म त
अब आसाममै बसेको छु, अब आसामै सोच्छु नि त, नेपाल त यति साह्रो सोच्दिनँ।
हो र अब त जानु पऱ्यो नि त बुवाको
हजुर।
कर्मथलो।
कर्मथलो उता जग्गा जमिन जन्मथलो, जन्मथलो सरी, यो चाहिँ कर्मथलो हो, उहाँको जन्मथलो त जानु पऱ्यो होइन।
जन्मथलो, जन्मथलो यो चाहिँ कर्मथलो।
हजुर।
उता गयो भने त उता गाउँमा त अब हाम्रो त लिम्बूको त तानेर लगेर विवाह गर्ने चलन छ, तपाईँलाई त त्यहाँ जानु बित्तिकै विवाह गरिहाल्छ, लगिहाल्छ होला। माथि नै राख्ने अब गयो भने ल।
त्यही हो, अब एकखेप गयो भने आउनु दिनु भन्छ, त्यही भएर अलिक सोचेर जान्छु कि।
ओ एकखेप गएपछि आउनु दिँदैन भनेर होइन, सोचेरै जाने।
हजुर।
उसलाई नछोड्नु दिदीलाई, उता जाँदाखेरि तानेर लान्छ फेरि लिम्बूहरूले त, नछोड्ने नछोड्ने।
अनि मलाई चाहिँ किन मेरो बहिनी म छोड्दिनँ नि त, आफै छोड्दैन।
अनि अस्मी के को नाम बिर्सिहाल्छु, सबिना, अनि कस्तो लागिरहेछ आज चाहिँ यहाँनिर आसाम आइपुग्दाखेरि आफ्नो बुवाहरूको काकाहरूको चाहिँ भेटघाट हुँदाखेरि कस्तो लागिरहेछ?
सबिना। राम्रो लागेको छ आफ्नो फ्यामिली सबै भेट हुँदाखेरि, आफन्तहरू सबै भेट हुँदाखेरि चाहिँ खुसी नै लागेको छ। सोचेको चाहिँ थिइनँ है सबैजना यसरी भेट हुन्छ भनेर।
सोचेको थिएन
अह तर यहाँ अझै दुईजना मेरो बाबा र काका हुनुहुन्छ हुनुहुन्न।
हुनुहुन्न है? हो, जस उहाँहरूको पनि कुनै दिन भेट गराउँला होइन?
दुईजना चाहिँ हुनुहुन्न। एक दिन चाहिँ हुन्छ होला सबैको भेट हुन्छ होला।
सबैको बिहे।
होइन भेट हुन्छ होला, होइन भेट भनेको कस्तो उयो भयो।
सबैको बिहे हुन्छ होला।
अरे काकाले त बिहे गरिसकेछ होइन?
नानी त्यत्रो छ भर्खर थाहा भएको होइन, अचम्म छ हौ।
एकदमै खुसी पनि भइरहेछ, हाँसो पनि भइरहेछ है। हामी देवान परिवारलाई आज तपाईँले सोचिराख्नु भएको थियो होला हाम्रो खेम सरको चाहिँ बहिनीहरू कस्ता कस्ता छन्, कहाँ कहाँ छन् भनेर चासो पनि लागिरहेको होला होइन। हामीले देखाइरहेको छौँ, यता एकजना बहिनी, यता एकजना बहिनी, अरू बहिनी कहाँ हुनुहुन्छ?
एउटा बहिनी जापानमा छ, अनि एउटा बहिनी यहीँ छ सुनिता, त्यति त हो।
सुनिता।
सुनिता आसाममा।
अनि अर्को बहिनी त भूमिका त उतै छ, कहाँ पो छ
अनि माथि अनि कान उता कुरुम कुरुम खै के छ हौ ठाउँ,
जे होस् तपाईँको चेलीहरू चाहिँ नेपालबाट छरपष्ट नै रहेछ, कोही आसाममा, कोही जापानमा, कोही आसामी चाहिँ होइन
कोही जापानमा, कोही नेपाल।
हजुर।
होइन, हो कि होइन?
हो।
त्यस्तो त्यस्तै हो।
तर यसपालिको भिडियोले चाहिँ सम्पूर्ण दर्शकहरूलाई खुसी बनाइरहेको छ। किन भन्दाखेरि अब परिवारहरू भेट्यो नि त होइन, हाम्रो खेमराज देवानको परिवारहरू कहाँ कहाँ रहेछन्, कस्ता कस्ता ठाउँमा बसेका रहेछन् र के के गर्दै रहेछन् भने हामीले सम्पूर्ण जानकारी पनि गराएका छौँ, हो कि होइन? ल दादासँग कुरा गर्नु एकछिन, अब कहाँ जाने नेपाल, कहाँ गर्नु, ल कुरा गर्नु,
कहाँ लाने भन्छ नि, पहाड लाने कि नलाने भनेर सोध न।
पहाड त जानु मन लागेको छ नि, फुपूहरू बस्नुहुन्छ भन्नुहुँदैछ।
अँ पहाड त जानु।
कस्तो ठाउँ छ सोध्नु न अहिले।
आजकलको जमानामा त फोनमा देखिहाल्छ नि।
ए मैले
हो र?
हजुर।
अस्ति गाउँको भिडियो पनि बनाएको थिएँ, हेरेँ कि हेरेन कि?
अस्ति दिदीहरू जानुभएको थियो, त्यतिखेर पनि भिडियो कलमा देखाउनु भयो अलिअलि त।
हो, कस्तो राम्रो रहेछ,
यता दादाहरू बस्ने ठाउँ चाहिँ देखाउनु भयो, त बडाउहरू बस्ने ठाउँ चाहिँ देखाउनु भएको छैन।
कस्तो रहेछ, राम्रो रहेछ,
उता चाहिँ देखेको छुइनँ, यता दादाहरू बस्ने ठाउँ त राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर, यतिकै फोनमा हेर्दा त फोनमा राम्रो लाग्यो भने त अब रियालिटीमा राम्रो लाग्छ होला नि।
ओ दिदीलाई पनि लगेर जाने होला नि त माथि पहाड जाँदा त, दिदी त तल बस्नुहुन्छ अहिले।
अब दिदीले लानुहुन्छ नि हामीलाई, हामी त कहाँ चिन्नु।
म चाहिँ लान्छु बहिनीलाई,
अँ लगेर जाने है,
हजुर।
देखाउनु पऱ्यो नि त आफ्नो कता कता छ भनेर।
अँ देखाउनु पर्छ,
माथि पनि हुनुहुन्छ नि त आफन्त, माथि काकाहरू पनि हुनुहुन्छ, अनि यहाँ फुपूहरू पनि हुनुहुन्छ।
अँ
त्यता पनि देखाउनुपर्छ, चिनाउनु पर्छ।
चिनाउनु पर्छ है। र तपाईँलाई नेपाली गाना आउँछ या आउँदैन? नेपाली गाना चाहिँ
गाना त आउँदैन मलाई।
नेपाली आउँदैन? कुन गाना चाहिँ आउँछ?
गाना भनेको आउँदैन।
होइन, कुन गाना आउँछ? आउनु चाहिँ आफूलाई मन लाग्ने गाना कुन हो?
आउँदैन मलाई गाना चाहिँ।
नेपाली एउटा गाना आउँदैन? अब उता गएपछि त, नेपाल गएपछि त नेपाली गाना गाउनु पऱ्यो, नाच्नुपर्छ त माथि त,
अब त्यतिखेर चाहिँ सिकेर जान्छु नि त, एक दुई दिन अगाडि नै प्र्याक्टिस गरेर जान्छु।
हो र?
हजुर।
प्र्याक्टिस गर्छ अरे हौ।
प्र्याक्टिस।
एकचोटि आउने गाना चाहिँ गाइदिनु त, नेपालको आउने गाना कुन हो?
मलाई नेपालको गानै आउँदैन।
म पनि स्वर दिउँला, सघाउँला। लु आसामिज गाना लु सुनाइदिनु नेपाली सम्पूर्णलाई, ल आउने गाना चाहिँ लु।
यताको यता यो भाषा छ नि, यता जुन भाषा बोल्नुहुन्छ नि त्यसमा थोरै भनिदेऊ न।
झन् आउँदैन आसामिस गाना त। त्यसमा त अब आसामिस, आसामको त अब आसामिस नै हो।
कुन? ल लु आसामको गाना गाउँ त एउटा, लु लु गाउँ आसामको गाना ल।
के गाना गाउनु, गानै आउँदैन मलाई।
वान होइन, आसामको ल लु एउटा गाना गाइदिउँ, आसामिस गाना म पनि गाउँछु।
त्यसमा भन्नु न 1 2।
हिन्दी गाउँछ तुसे नारा नाइ जिन्दगी, कति राम्रो गाउँछ।
हो र? तुसे नाराज नहीं जिन्दगी, लु गाउँ त, ल गाउनु त, ल म पनि गाउँछु।
आउँदैन है मलाई।
ल ल लजाउनु हुँदैन त, उता सम्पूर्णले हेरिराख्नु भएको छ। बिचरा खेमराज सरको बहिनीको कति मिठो स्वर रहेछ, कति राम्रो रहेछ भन्ने हुन्छ।
गाइदेऊ न, गाइदेऊ
मलाई आउँदैन अनि कहाँबाट
ल
एउटा मिठो
गाउनु? मलाई कुन गाना गाउनु आसामिस जान्दिनँ म।
आसामिस लु, अलिकति ल,
छैन, म जान्दिनँ।
यति यताको भाषा गाइदेऊ न, सबले सुन्नुहुन्छ यताको कस्तो हुन्छ नि।
यताको भाषा
नलज्जा गरेर भन्नु।
तपाईँ आएर गाउनु न, म त आउँदैन।
ल गाउनु त। होइन लु दिदीले उसलाई अलिक उयो भएछ, लु दिदीले पहिला गाइदिनु अनि बहिनीले
मलाई आउँदैन
मलाई त कहाँ, म त गीतै गाउँदैन, आउँदैन नि त नि।
गाउँछ नेपाली गाना ल। अनि बहिनीले भरे आसामिस गाना सुनाउँछ
मलाई चाहिँ यो आसामिज आएर मलाई आसामिज चाहिँ सुन्नु मन छ नि त, उसको मुखबाट सुन्नु छ नि त।
हो र? लु सुन्नु मन पर्यो दिदीलाई सुनाउनु, बल्ल बल्ल दिदी बहिनी भेट भएको, एउटा गाना त जाओस् न, ल सुनाइदिनु त ल।
लु सुनाइदेऊ बहिनी।
गाना त आउँदैन हौ,
होइन आउने गाना
गाना त यादै आएन त हौ।
होइन, एउटा गाना गाएर हाम्रो अन्त्य हुन्छ भिडियो, जुनै भयो भने हुन्छ। ल आसामिस अझै राम्रो हुन्थ्यो, दिदीले सुन्न चाहिरहेको रहेछ।
अब तिमीले आसामिज गायो भने हामी बुझिँदैन, यस्तो टुवा परेर सुन्ने मात्रै हुन्छ क्या, गाइदेऊ न।
गाइदेऊ न हौ एक लाइन फुत्त।
दाजुले पनि भन्दै हुनुहुन्छ।
कुन गाना गाउनु
हामी नबुझे पनि आसामिस
आउँदैन हौ मलाई गाना गाउनु।
आउँदैन?
हिन्दी नै गाइदिनु ल, हिन्दी।
हिन्दी
तुमसे नाराज नहीं जिन्दगी।
ए मैले सुनेकै छुइनँ त्यो गाना अहिलेसम्म।
ल अर्को कुन गाउनुभयो अस्ति? अस्ति ब्लगमा कुन गाउनुभयो त्यही गाइदिनु न।
गएको छुइनँ अहिलेसम्म मैले अँ
होइन अस्ति गाउनुभयो अरे त, छैन? लु नेपाली गाना सुनाइदिनु बहिनीलाई, अनि उसले सुनाइ।
लु गाइदियो गाइदियो केटी, ल
म त कहाँ गीतै आउँदैन त नि।
ल
गाइदिइहाल गाइदिइहाल।
हिजो गाउनु हुँदै थियो नि त।
ल तपाईँ सुरु गरिदिनु न त,
लु लु कुन?
कुन गाना लु?
तपाईँ सुरु गरिदिनु, म स्वरमा ताल मिलाइदिन्छु।
ताल? ल कुन ताल मिलाउने?
झपताल, कर्रा ताल, समला
फेवा ताल,
फेवा ताल।
थुप्रै हुन्छ। फेवा ताल त्यो राजा रानी ताल हुँदैन गीतमा,
राजा रानी ताल,
लु लु
सिमसार ताल बेचनाको त्यस्तो हुँदैन।
सिमसार, हो त्यही हुन्छ नि।
फेरि गाउनु पऱ्यो नि, उनीहरूले सुनाउँछ नेपाली गाना।
गाएर अन्त्यमा
ल यताबाट
नेपाली गाना
यता यता
नेपाली गाना सुनाउने, उताबाट आसामिज गाना सुनाउँछ।
ए म आसामिस सक्दिनँ, म हिन्दी
होइन, यताबाट सुनाउनुहुन्छ नेपाली त।
ल हिन्दी, ल पहिला यताबाट सुनाइदिनु नेपाली।
गाना गाउँछु।
हिन्दी त आउँदैन नि त।
होइन
तपाईँहरू चाहिँ नेपाली गाउनु, म चाहिँ हिन्दी।
पहिला
हिन्दी गाउँछ। ल
हो
हिन्दी सुरु गर्नु।
लु हिन्दी ल सुरु, लु नेपाली भाषा ल ल
नेपाली भाषा सुरु गरौँ न।
ल म गाउँछु है ल।
ल
ल
ओके
सबिना नि स्वर दिने।
ल
थपै
ल
ल,
ल। दौरा सुरुवाल पटुकीमा खुकुरी छ छड्के, कुन दैव लाग्यो बरै लाग्यो नजर करके, आँखा मेरा हेरिरहन्छन् नौ डाँडा पारी, फर्किने त आशै छैन गयो माया मारी, पहाडको छुक छुके रेल गयो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी।
के वाउ, एकदमै मिठो स्वर, नाच्नु मन लाग्यो, नाचौँ त। अलि नाच्ने त्यसरी भएन, त्यसरी एकदमै। ल अब ऊ लु अब हिन्दी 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 ल लु हिन्दी गाना।
अब हिन्दी गाइदेऊ तिमी, थोडा
हिन्दी गाना तो मुझे आता ही नहीं।
आता नहीं है
नहीं।
थोडा सा गा दो न।
थोड़ा सा।
तिम्रो हिन्दी सुन्नु पर्यो।
खुदा ने इस जहाँ में सभी के लिए किसी न किसी को बनाया है, हर किसी के लिए तेरा मिलना है उस रब का इशारा मानो मुझको बनाया तेरे जैसे ही किसी के लिए। कुछ तो है तुझसे राबता, कुछ तो है तुझसे राबता। त्यो भयो।
त्यो दामी रहेछ स्वर त यार, अलिक खुलेर गाउनुपर्छ, पछि हामी रेकर्ड गराइदिन्छौँ उता नेपालमा।
यो गीत गाउन, यो के अरे, तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
ए म आउँदैन मलाई।
अनि
लु सबिनाले गाइदिन्छ नेपाली गाना एउटा,
म त कहाँ आउँदैन नि त, मलाई
सब दिदीले गाउनु भएन।
होइन, कस्तो राम्रो छ यो गीत।
आउँदैन र कता।
छिटो।
जीने के लिए सोचा भी नहीं, दर्द संभालने लूंगे, मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने लूंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा था, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से
म गीतै सुन्दैन नि त लुगा।
किन
परेशान हूँ मैं, हो परेशान हूँ मैं। सोह्रै।
एकदमै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा खेम सरले जाँदा जाँदै
होइन ल उहाँलाई म दिन्छु क्या। अब एउटा स्वर साह्रै राम्रो लाग्यो क्या मलाई, फेरि एउटा जाओस् कविता जस्तै जाओस्,
ऱ्याप भए पनि
ल
ल फेरि जाओस् त स्वर सुनौँ फेरि, राम्रो भयो भने त पछि हामी रेकर्ड पनि गराउनुको लागि सहयोग गर्छौँ त। लु गाउनु त एकचोटि फेरि,
एकछिन सोच्नु दिने, आसामिस गाइदिन्छु।
ल आसामिस, ल ल
ल ल ल आसामिस।
हजुर,
ल
आसामिस ल।
मेरो त आमा आसामिस हो नि, बुवा नेपाली।
हो नि त, अनि ऊ खेमराज सरकै चाहिँ काकाको छोरी हो नि त तपाईँ, आमा पो आसामिस हो त।
हजुर।
खोइ त अझै छिटो
एकछिन
नेपाली र आसामिस मिक्स भएर त तपाईँ जन्म भयो होइन, देवान भयो त नि।
देवान भए। ओ मुरे कनेङ ओइ नाजाबा दुरलै। ए मलाई आउँदैन यति साह्रो।
आउँदैन।
लु त सबिनाले अब रातो टिका निधारमा टलक्कै टल्कियो भने
मैले गीतै सुनेकै छैन हौ, मैले गीतै सुनेको छैन।
यो गाउन त है, यो मखमली पछ्यौरीले सानो
एकछिन
आउँदैन नि त नि मलाई। उहाँ यता रोक्नु भयो भने आउँदैन क्या।
मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
हो कि लुकेको। एकदमै पक्कै पनि आज हाम्रो खेमराज देवान सरको परिवारहरूलाई मिलाउँदा यति खुसी भएको छौँ, यति खुसी भएको छौँ।
कसको? मेरो अझै स्वर उयो भइरहेछ।
अब त चिन्नुभयो होला नि, हाम्रा खेमराज सरको बहिनी हुनुहुन्छ यता, आसामको बहिनी भनेपछि नेपालबाट पनि आउनुभएको छ बहिनी है। परिवारलाई अब त प्रष्ट चिन्नुभयो होला। र जाँदा जाँदै अन्त्यमा खेमराज सर के भन्न चाहनुहुन्छ तपाईँले एकचोटि प्रष्ट गरिदिनुहोस्। र
ओके, सम्पूर्णमा नमस्कार। र हामीलाई आजसम्म तपाईँहरूले साथ सपोर्ट दिनुभयो, एकदमै खुसी लाग्छ। हाम्रो तिनजुरे टिमले एउटा असम्भव कामहरू पनि तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दा सफल भएका छौँ र हामी साँच्चीकै भन्नुपर्दा एकदमै गौरवान्वित फिल पनि हामीलाई भएको छ, त्यो महसुस भएको छ। र आज हाम्रो परिवारको कुराकानी तपाईँहरूमाझ राख्दै गर्दा पक्कै पनि तपाईँको पनि कहीँ न कहीँ केही न केही यस्तै परिवार यसरी नै छुटेका छन्, यसरी नै टाढा बस्नु परेको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो भिडियोमा नम्बर छ, म्यासेज गर्नुहोला, हामी तपाईँहरूलाई सकेको सहयोग गर्नेछौँ। हामी खुलेर सहयोग गर्छौँ र हामीबाट तपाईँको जुन हामीले गरेको सानो कोसिसले तपाईँको वर्षौँसम्मको लुकेका ती कथा व्यथाहरूलाई खुसीमा परिणत गर्न पनि हामी सधैँभरि तत्पर रहनेछौँ। र आज हिजोसम्म जति पनि छुटेर बसेका परिवारहरू धेरै वर्षदेखि उहाँहरूलाई भेटाउँदै गर्दाखेरि त्यो खुसीको मोमेन्ट हामीले क्याप्चर गर्दै गर्दा इभन म पनि एकदमै भावुक भएको थिएँ, एकदमै खुसी लागेको थियो। र आज आफ्नै परिवार तपाईँहरूमाझ देखाउँदै गर्दा पक्कै पनि भोलिका दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ सपोर्ट हामीलाई भइराख्यो भने पक्कै पनि धेरै मान्छेले छुटेका परिवारहरू भेट्नेछन् र धेरै दुखी पीडितको भिडियोहरू पनि हामी बनाउने गर्छौँ। र सम्पूर्ण सहयोगीदाता सहयोगी मनहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको सहयोगले साँच्चीकै भन्नुपर्दा एउटा खाना नपाएको गरिब परिवारले आज घाँस कपास अनि बस्ने ठाउँ वासस्थान अनि राम्रो गुणस्तरको शिक्षाहरू पनि पाइरहेको छ। साँच्चीकै भन्नुपर्दा हामीले योभन्दा अगाडि अनु बहिनीको भिडियोहरू तपाईँहरूमाझ राखिरहेका थियौँ, त्यसपछि मिना बहिनीको पनि राखिरहेका थियौँ। अब मिना बहिनीको केस अलिकति कम्प्लिकेटेड थियो होइन, अलिकति निकै नै सेन्सिटिभ थियो। उनी चाहिँ मानसिक रूपमा रोगी नै भइसकेको जस्तो मान्छे थियो। हस्पिटल पनि लग्यौँ होइन, अब धेरैको कुरा सुन्नु पऱ्यो, धामी झाँक्रीमा पनि लानु भन्यो त्यता पनि लग्यौँ होइन। एउटा धनै पागल पागल जस्तो भइसकेको मान्छेलाई सक्षम बनाउन पनि सफल भयौँ र ती नानीहरूलाई राम्रोसँगले वासस्थान दिन पनि सफल भयौँ। त्यसमा हाम्रो विक्रम सरको पनि ठुलो हात छ र सम्पूर्ण सहयोगीदाताहरूले ती नानीहरूको शिक्षामा पनि सहयोगहरू गरिदिनु भयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी यस्तै कामहरू गर्दै जान पाऊँ। साँच्चीकै भन्नुपर्दा तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दा आज यो फिल्डमा आएर यो काम गर्दाखेरि साँच्चीकै भन्नुपर्दा हाम्रो टिम एकदमै भाग्यमानी सम्झेका छौँ र तपाईँहरूले चाहिँ यसरी नै हामीलाई साथ सपोर्ट गर्दै जानुहोला। हामी निरन्तर काम अगाडि बढिराख्नेछौँ, गरिराख्नेछौँ। कहिले पनि तपाईँहरूको आश र तपाईँहरूको भरोसा हामी निभ्न दिने छैनौँ, म यो भन्न चाहन्छु।
यति भन्दै अब अहिलेलाई
हजुर हस्,
बिदा लिन चाहन्छु।
बिदा माग्न चाहन्छु। अन्तिममा एउटा गाना गाएर बिदाई गरौँ
मलाई गानै आउँदैन, त्यो एउटा जाओस् न त।
एउटा। होइन होइन, तपाईँ
यतैबाट जाओस् न त, अरे यसलाई
एउटा
ल सकिन्न हो।
हजुर एउटा आसामिस गाइदिनुहोस् न त, मलाई त गीतै आउँदैन।
ए मैले गाइसकेँ, हजुरले गाउनु भएको छैन अहिलेसम्म।
उसलाई चाहिँ गाउनु छैन, यतैबाट जाओस् न त अरे।
एउटा यतै मलाई स्वर राम्रो लाग्यो क्या दादाको, दाजुको।
अनि सुनेको थिइनस्?
सुन्नु त सुनेको थिएँ, आज राम्रो छ क्या, गाइदिनु न एउटा।
होइन होइन, त्यसरी होइन, त्यो होइन,
आज झन् स्वर भाँसिएर।
त्यसैले मोहनी लगानी हुँदैन नि।
हुँदैन त्यसरी। उयो गर्नु ल, सबिनाले गाइदिनु
अँ
मलाई आउँदैन क्या
एउटा त्यो रातो टिकै भन्छ।
अब।
ल,
खोइ एकचोटि गीत सुन्छु अनि पछि गाउँछु ल। ल तपाईँ गीत गाउनु न।
म सुनाइदिन्छु, गाउने भए म सुनाइदिन्छु।
अँ लु
गाउने भए सुनाइदिन्छु म।
ल सुनाउनु न।
साँच्ची गाउने?
अँ तपाईँ पहिला गाउनु अनि म गाउँछु नि त।
ल साँच्ची कुन गीत गाइदिनु हो फेरि यार, बर्बाद भयो त। ल एउटा गीत गाइदिन्छु ल। ओके ओके, कस्तो छ त्यो गीत भन्यो नि। ओके। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखौँ न, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
ल यो नेपाली त गयो नि त, सुन्नु उहाँले मेरो सट्टा गाउनु दाजु हो नि त,
लु गाऊ। ए यो त चलाक रहेछ।
दाजु हो नि त, बहिनीको सट्टा हो क्या यो।
कस्तो स्लो मोसनमा हो, स्लो मोसनमा कस्तो है, ठ्याक्कै कुरा मिलाएको।
लु अर्को कुन?
दाजु हो नि त, दाजु बहिनी सट्टा जानु हुँदैन।
ल यो आएन भने अर्को गीत, अर्को गीत सुन है ल। साँझ परे पछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
धेरै
अनि साँझ परे पछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। अनि अलि ओर आउन। राम्रो छ यो गीत।
मैले यहाँ स्वर पनि मिलाएँ नि, सुन्नुभयो लुगा?
पनि लास्ट चिटिङ गरे यार आम्मामा सबिनाले।
अन्त लास्टै
आमामा
मैले मिलाएँ कि मिलाइनँ भन्नु त, दाजु बहिनी आधी आधी त हुन्छ नि त।
बाटी मिलाएन, त्यस्तो हुँदैन।
अनि यता आसामिस गाइदेऊ न बहिनी, गाइदेऊ न थोरै,
आमै आमामामा
मलाई आउँदैन,
कस्तो स्लो मौसममा।
स्लो मोसनमा
गाइदेऊ न थोरै थोरै,
मलाई आउँदैन।
आमामामा
लुगा गाइदिनु पर्यो,
ओ आमै
छिटो लुम्बु भाषा गाइदिनु पर्यो,
उल्टै इन्टरभ्यू हुन थाल्यो अब।
उल्टै पो इन्टरभ्यू पो, मलाई पो उल्टै गर्नु थाल्नुभयो।
गाइदिनु पर्यो क्या यहाँ थोरै दर्शकहरूलाई।
ल आउँदैन लुङ्गा, आउँदैन लुङ्गा मलाई त गाउनु।
आउँछ।
यस्तो चाहिँ हुँदैन है,
विक्रमको फेभरेट गीत यो छ। अब चोटहरूले पिरोल्दैन मलाई,
थपिदिनु पर्यो।
गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर मलाई।
गहिरो घाउ छातीमै छ, बिथोल्ने नगर्नु माया, यहाँ कसैको प्राण अल्झेको छ,
माया हो कसैमा कसैमा अल्झेको छ
अब चोटहरूले।
हरूले।
स्वर अलिकति ठुलो,
अब आउँदैन मलाई त।
अलिकति पुगेन क्या।
ल ल सकौँ यति नै है त।
ल एकदमै रमाइलो पनि भयो र भिडियोलाई सेयर गर्दै गर्नुहोला।
हस्।
अझै हामी फलोअप अझै देखाउनेछौँ। अब मेन हाम्रो बेहुला र बेहुलीलाई देखाउनै बाँकी छ, त्यो भिडियो पनि हेर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैजना बिदा मागौँ है।
हस् हस् त।
हस्, धन्यवाद।